विहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज अप्रिल 13 तारिक यस बिहानीको समयमा आजको वचन, के तपाई कठिन परिस्थितिहरूले घेरिरहनु भएको छ? जब फारो नजिक आए तब इस्राएलीहरूले आफ्ना आँखा उठाए अनि हेर, मिस्रीहरू तिनीहरूको पछि पछि आइरहेका रहेछन्। अनि तिनीहरू साह्रै डराए अनि इस्राएलीहरूले परमप्रभुलाई पुकारे। प्रस्थान 14:10 लेखिएको हामी पढ्न सक्दछौँ। तिनीहरू वास्तवमै शैतान र गहिरो समुद्रबीच फँसेका थिए। तिनीहरूको अघि प्रचण्ड लाल समुद्र थियो जसले तिनीहरूलाई अघि बढ्न बाधा दिइरहेको थियो भने तिनीहरूको पछि पछि फारो तथा तिनका सेनाहरू फलामे रथ तथा तालिम प्राप्त घोडाहरूसहित तिनीहरूलाई नै लखेट्दै आइरहेका थिए। तिनीहरूको दायाँ बायाँ ठुला ठुला पहाडहरू थिए। यस्तो धर्म सङ्कटमा तिनीहरूको एउटै सान्त्वनाको स्रोत तिनीहरूको अघि रहेको परमेश्वरका दूत र बादलको खाँबो थियो। अब त्यो पनि तिनीहरूको सामुबाट हटिसकेको थियो। परमप्रभु परमेश्वरका दूत तिनीहरूको पछिल्तिर गए भने परमप्रभु परमेश्वरको उपस्थितिलाई जनाउने बादलको खाँबो पनि पछिल्तिर हटेर गयो। तिनीहरूको त्यस्तो सङ्कटमा यस्तो लाग्थ्यो मानव परमेश्वरले तिनीहरूलाई त्याग्नु भएको छ। त्यस्तो निराशजनक अवस्थामा यदि मोशाले मेरा परमेश्वर, मेरा परमेश्वर, तपाईँले किन मलाई त्याग्नुभयो भनी पुकारा गरेको भए पनि कुनै अचम्म मान्नु पर्दैन थियो। हाम्रो जीवनमा यस्ता समयहरू पनि आउँछन् जब स्वर्गीय कनानतर्फको हाम्रो यात्रामा हामीले यस्तै अवस्थाको सामना गर्छौँ। हाम्रो अघि सबै ढोकाहरू बन्द भएको अनि हाम्रो परमेश्वरले हाम्रो प्रार्थना नसुन्नु भएको वा हामीमाथि दया नदेखाउनु भएको जस्तो हामीलाई लाग्न सक्छ। हामीलाई सबैले त्यागेको अनि बिर्सेको जस्तो हामी महसुस गर्दछौँ। यद्यपि तथापि परमेश्वरका प्रिय छोराछोरीहरू हो, परमप्रभु परमेश्वरका जनहरूको निम्ति सबैभन्दा ठुलो परीक्षा पनि महान छुटकारा तथा विजयको अवसरमा बदलिन्छ। यद्यपि सबै कुरा तपाईँको विरुद्धमा भए जस्तो तपाईँलाई लागे तापनि जसरी याकुबले पनि एकपल्ट सोचेका थिए ती वास्तवमा तपाईँकै हितको निम्ति नै हुन्। परमप्रभु परमेश्वरलाई प्रशंसा हो। सबै कुरा परमेश्वरको अपार प्रेम तथा कृपामा रचिएका हुन्। परमेश्वरको उद्देश्य भनेको तपाईँको जीवनमा घट्ने क्षण क्षणको घटनामा उहाँको शक्तिशाली हात तथा विजय सामर्थ्य प्रकट गर्नु हो। निधारभरि कष्टै कष्ट बोकेर हे प्रभुका जन, के तपाईँको बुद्धिले नभ्याउने ठाउँमा तपाईँ खडा हुनुहुन्छ कि? तपाईँले सहिरहनु भएको ती कष्टहरूमा तपाईँको अघि के छ भनी चिन्तित हुनुभएको छ कि? सारा संसार नै तपाईँको विरुद्धमा भए जस्तो लागेको छ कि? अनि युद्धमा तपाईँ एक्लै पर्नु भए जस्तो लागेको छ कि? याद राख्नुहोस्, तपाईँको बुद्धिले नभ्याउने ठाउँमा नै परमप्रभु परमेश्वरको शक्ति प्रकट हुनेछ। आमेन। Praise the Lord.